सर्वप्रथम त सुनौलो .com लाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई थिच्दिनुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरुमा फेरि पनि म उपस्थित भएको छु राजेश एकान्त। आज पनि तपाईहरुमा लोकल कुखुराकै बारेमा केही जानकारीमूलक भिडियो बनाएर आएको छु। दर्शकवृन्द, म कुखुराको खोरभित्र रहेर चाहिँ जस्तो छ त्यस्तै भिडियो मैले तपाईहरुमा चाहिँ लिएर उपस्थित भएको छु। र दर्शकवृन्द, तपाईहरुले कहाँबाट हेर्नुहुँदैछ यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ तपाईहरुमाझ केही जानेका अनुभवी कुराहरू सेयर गर्न गइरहेको छु। र दर्शकवृन्द, तपाईहरुलाई म यो भन्न चाहन्छु कि अहिलेको समयमा लोकल कुखुरा भन्ने बित्तिकै चाहिँ बजारमा विभिन्न जातका कुखुराहरू बिक्री वितरण भइरहेको छ। हामीले पालेका र हामीले उत्पादन गरेका चाहिँ लोकल कुखुरा अहिले तपाईहरुलाई जस्ताको जस्तै मैले भिडियो बनाएर तपाईहरुलाई देखाइरहेको छु।
पारिहाल्नु, यसलाई ठाउँ बनाउनुपर्छ।
र हामीसँग रहेका लोकल कुखुराहरू चाहिँ घाँटी खुइले गिद्धे भन्ने गर्दछ कतिपय ठाउँमा भने घाँटी खुइले छ अनि जुरेली भन्ने गर्दछ, जुरेली जात अनि घाँटी खुइले र गाउँगाउँमा रहेका लोकल कुखुराहरू छ। र तपाईहरुले देखिरहनु भएको छ, तपाईहरुले देखेर पनि थाहा पाइसक्नुभयो होला यो लोकल कुखुरा हो कि होइन भनेर। कतिपय दर्शकबिनहरूले चाहिँ अहिलेको समयमा लोकल कुखुरा भन्दै गिरिराज कुखुराहरू पनि दिन्छन् भनेर तपाईहरुको गुनासोहरू पनि छ। तर हामीमा त्यो खालको हुँदैन र त्यो खालको हामीले अहिलेसम्म उत्पादन गरेका छैनौँ। र आजभन्दा केही समय केही वर्ष अगाडि चाहिँ लोकल कुखुरा भनेर गिरिराजको चल्लाहरू बजारमा धेरै सङ्ख्यामा पालेका थिए। तर अहिलेको समयमा चाहिँ त्यो गिरिराजको बजार कम भएको कारणले गर्दाखेरि लोकल कुखुराको बजार राम्रो फस्टाउँदै गएको भएको कारणले गर्दाखेरि अहिले प्राय नेपालको बजारमा यो लोकल कुखुराहरू किसानहरूले पाल्दै आउनुभएका छ। र ब्रोइलर कुखुराको कुरा गर्दाखेरि अहिलेको समयमा ब्रोइलर कुखुराहरू पनि पाल्ने किसानहरू कम मात्रामा देखिने गर्दछ। किनभने अहिले ब्रोइलर पाल्ने किसानहरू पनि यस्ता जातका लोकल कुखुराहरू पाल्न थाल्नुभएका छ। र यो हामीले लोकल कुखुरा यसरी पालेका छौँ र लोकल कुखुरा पाल्दाखेरि चाहिँ हामीले कति मुनाफा कति फाइदा गर्न सकिन्छ भन्ने विषयमा पनि थोरै म जानकारी गराउन गइरहेको छु। हामीले यो लोकल कुखुरा पालिसकेपछि चाहिँ हामीले बजारको व्यवस्थापन चाहिँ आफैले गर्न सकियो भने 100 लोकल कुखुरा बराबर 50देखि 55 हजार आम्दानी गर्न सकिन्छ भने यसमा दाना खुवाउनुमा पनि भर पर्ने कुरा हो। कतिपय दर्शकहरूले कतिपय किसानहरूले चाहिँ जस नजानेर आफ्नो अनुभव नभएर दाना चाहिँ उहाँहरूले ब्रोइलरकै मात्रै दिएर पाल्नु भएको छ भने चाहिँ त्यो तरिकाले चाहिँ हामीले आम्दानी गर्न अलिकति गाह्रो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि 1 महिनादेखि 2 महिनासम्म हामीले ब्रोइलरको दाना खुवाउने, त्यसपछिबाट 3 महिनादेखि चाहिँ हामीले निरन्तर रूपमा चाहिँ घरायसी दानाहरू खुवाएर हामीले पालियो भने एकदमै राम्रो हुने गर्दछ र हामीले राम्रो आम्दानी गर्न सकिन्छ। र दर्शकवृन्द, तपाईँहरूले कहाँबाट हेर्नुहुँदैछ र कुन ठाउँबाट हेर्नुहुँदैछ सल्लाह सुझावको आशा म गर्न चाहन्छु। र तपाईँले देखिराख्नु भएको छ यो लोकल कुखुरा हो। यो लोकल कुखुरा अहिलेको समयमा धेरै सङ्ख्यामा ब्रोइलर पाल्ने किसानहरूले चाहिँ पाल्दै आउनुभएको छ। र यदि तपाईँहरूलाई पनि यो जातको लोकल कुखुराको चल्ला चाहिएको छ भने सम्पर्क गर्नुहोला।
पारिहाल्नु, यसलाई ठाउँ बनाउनुपर्छ।
सम्पर्कको लागि भिडियोको मुनिबाट नम्बर मैले तपाईँलाई दिएको छु, त्यसमा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। र अर्को नम्बर रहेको छ, यो चाहिँ एनसिएलको भयो, अर्को एनटिसीको रहेको छ 9861 85 87 60मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हामीले तपाईँहरूलाई नेपालको जुनसुकै ठाउँमा रहनुभएको छ त्यो ठाउँमा चाहिँ हामीले तपाईँहरूलाई उपलब्ध गराउनेछौँ, डेलिभरी गर्नेछौँ। हामीले अहिले यो फर्म काठमाडौँमा रहेर सञ्चालन गरेका छौँ। फर्म मात्र नभएर हामीले यो जातको चल्ला चाहिँ निकालेका छौँ। कतिपय दर्शकहरूले 100% लोकल कुखुरा माग्नुहुन्छ होला, तर म तपाईँहरूलाई ढाँट्न चाहन्न, यो 100%को लोकल कुखुरा चाहिँ होइन। किन भन्दाखेरि लोकल कुखुराको अन्डालाई हामीले ह्याच गरेर निकाल्ने बित्तिकै 100%को लोकल कुखुरा भनेर चाहिँ मानिँदैन। कतिपय किसानहरूलाई नयाँ नयाँ किसानहरूलाई चाहिँ ढाँटेर तपाईँको 100%को लोकल कुखुरा हो भनेर चाहिँ तपाईँहरूलाई त्यसरी पनि चल्ला बिक्री गरिरहेको होला, तर तपाईँहरू त्यसमा चाहिँ नझुकिनु होला, म यही आग्रह गर्न चाहन्छु। र मैले पालेको यो लोकल कुखुरा पनि 100%कै लोकल कुखुरा हो भनेर म ठोक्का दिन सक्दिनँ। र दर्शकबिन, आज भने तपाईँहरूमा एकदमै छोटो भिडियो लिएर आएको थिएँ र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँहरूलाई यदि मन पर्यो भने यो भिडियोलाई सेयर गरेर तपाईँहरू जस्तै धेरैजना दर्शक सामु पुर्याइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। र मेरो च्यानल दर्शकबिन तपाईँहरूले पहिलोपटक मात्रै हेर्नुभएको छ भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई थिचेर सहयोग गरिदिनु होला र तपाईँहरूको जिज्ञासा र प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै तपाईँहरूबाट म राजेश एकान्त बिदा हुन चाहन्छु। आउने समयमा कस्तो खालको भिडियो लिएर आउँदा राम्रो हुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै म आउने भिडियोमा आउने बाचा गर्दै छुट्न चाहन्छु। हस्त, नमस्कार।